अब आफूले मेहनत गरेर खाँदा पनि धेरै कुराहरूमा अब औँला उठाउँदो रहेछन्। त्यही भएर चाहिँ हजुर एउटा सहारा हुन्छ।
त्यही भएर बिहे गर्नुभएको। अब तपाईँको श्रीमानको हेर्नु त एकपट्टि कानै सुन्दैन रहेछ, यो चेतेको छ नि त यता, के भएको उहाँको सुत्नु
हजुर, उहाँ चाहिँ सानो हुँदाखेरि रुखबाट लड्नु भएको र 8 वर्षको उमेरमा।
सुन्दैन, काम पनि दिँदैन।
हजुर, अब कानै नसुन्नेलाई कसले काम दिन्छ र? म त झनै खुट्टाको समस्या भइ नै हाल्यो।
तपाईँको त काम दिने कुरा नै भएन।
हजुर।
तपाईँको श्रीमानले त अब पनि कानै नसुनेपछि पनि काम नदिने रहेछ होइन, कोठा भाडा पनि नपाउने,
हजुर, एक त कोठा भाडा पनि पाउँदा अब यस्तो अब श्रीमान श्रीमती नै अपाङ्ग भएपछि के गरेर खान्छ, के गरेर कोठा भाडा तिर्छ?
त्यस्तो सोच्छ मान्छेले नि
हजुर, अब कोठा खोज्न गयो भने के काम गर्छ भन्छ, पहिला कोठा देखाउनु पहिला नै अब काममै सोध्नुहुन्छ, कहाँ काम गर्छ?
काम। त्यही त नि, कति जिन्दगी कति हास्यास्पद छ होइन, एउटा जिन्दगीको एउटा उनै हुनुभयो, एउटा पात्रै हुनुभयो तपाईँ।
मेरो जिन्दगीको त दादा अहिले एउटा फिल्म बनायो भने पनि राम्रो चल्ने फिल्मै बन्थ्यो जस्तो लाग्छ मलाई।
तपाईँले अब कोठा भाडा नदिँदाखेरि अनि त्यो काम नपाएर, अब काम नपाएपछि त अब पेट त खाली हुन्छ, सबै मान्छेले गर्ने पेटको लागि होइन, होइन र?
हजुर। हजुर।
त्यस्तो सबै थोक नहुँदाखेरि तपाईँलाई महसुस कस्तो लाग्छ?
हजुर, कतिपटक त आत्महत्या गर्न पनि खोजेको। पहिला चाहिँ छोरी थिए र छोरीको मुख हेरेर आत्महत्या गर्न सकिनँ। धेरै पटक प्रयास पनि गरेँ। मुसाको औषधि किनेर मैले सिरानी मुनि पनि राखेको थिएँ।
त्यसो नगरौँ किन?
यति बेला छोरी कति 1.5-2 वर्षको थियो। त्यति बेला अब आफू काम गर्नु नसक्ने, छोरी भोकले रुन्थे। अनि अब कोठा भाडामा अनि कतिचोटि त मैले मुसाको दबाई किनेर पनि राखेँ, फेरि छोरीको मुख हेर्थेँ अनि फेरि सक्दिनँ थिएँ खानालाई। यिनी बाबुहरू पेटमा हुँदाखेरि पनि अब हामी बसेको ठाउँदेखि अगाडि नहर थियो, नहरमा पानी आएको बेलामा नहरमा हाम फाल्छु भनेर पुलमाथि धेरैचोटि गएँ।
तपाईँको श्रीमानले सुनाउनु भएन त्यस्तो?
सुनाइन।
उहाँ त अब कान पनि सुन्दैन, एक त सिधा छ
एक त कान सुन्नुहुन्न, त्यही माथि पनि मेरो कारणले गर्दाखेरि अरूलाई किन तनाव दिनु, जे छ बरु मै भोग्छु मै सहन्छु जस्तो लाग्छ।
होइन। त्यसो गर्दा त फेरि तपाईँको छोरी पनि मरेको जस्तै हुन्थ्यो, पेटको दुइटा अब राम लक्ष्मण रहेछ, त्यो त तपाईँले त गलत फेरि अम्लाउनु हुन्थ्यो नि त, त्यो त फेरि राम्रो होइन नि त फेरि त्यो त।
अनि छोरीको सोच अब म बाहेक को नै छ र छोरीको होइन, बाउ भने पनि आमा भने पनि मै त हो जस्तो लाग्यो। अनि फेरि गर्भमा नानी थिएँ। अनि अब बाउ आमाले गल्ती गरे यिनी बच्चाहरूको त के नै दोष छ र, अब अनुसार देख्न नपाउँदै किन यिनीहरूलाई सजाय दिनु जस्तो लाग्यो। फेरि फर्केर आउँथेँ।
थैत, त्यसो नगर्नु। अब जे देश विदेशबाट नसोचेको अलिअलि सहयोग गरेछ, फेरि पनि सहयोग गर्नुहुन्छ होला। दर्शकबिन, लिने भन्दा दिने सधैँ महान हुन्छ, देउता रूपी समान हुन्छ र थोपा थोपा बनेर समुद्र बन्छ। तपाईँले थोरै थोरै सहयोग गरेकोले पनि उहाँलाई केही राहत हुन्छ, किनभने ब्रेन ट्युमर भनेको थाहा छ, यी बच्चाको यत्रो फोका छ, यी त 15-20 लाखले पनि सायद निको हुँदैन होला, र पनि मलम पट्टी लाउनु भएको छ उहाँहरूको एउटा दुखी पीडित अथवा तपाईँहरूले मनदेखि सहयोग गर्नुभएको छ, हृदयबाट धन्यवाद छ देवेन्द्र लिम्बू अथवा देवेन्द्र लिम्बूको टिमले। र अब तपाईँले विशेष गरी चाहिँ पहिलादेखि अलिअलि सहयोग गर्नुभएको थियो, अहिले चाहिँ हङकङको चुनवान बस्ती आमा समूहबाट सहयोग गर्नु हुनेको नामावली म पढ्छु। त्यसपछि बहिनीले गीत पनि गाउनुहुन्थ्यो रहेछ, मैले थाहा भएन अहिलेसम्म होइन, इन्द्रेणीमा हाम्रो कृष्ण कँडेलसम्म पुगेको रहेछ, त्यो कुरा पनि कहानी हामी सुनाउँछौँ। अनि म पहिला नाम पढ्छु, त्यसपछि अलिकति भिडियो तपाईँले समय निकालेर हेर्नु। म पहिला नाम तपाईँलाई नाम यहाँ कसले सहयोग गर्यो हङकङबाट, त्यो नाम भनेपछि म उहाँलाई कतिको स्वर रहेछ बहिनीको, बिचरा एउटा अपाङ्ग भएर पनि अपहेलना भएर पनि बाँचिरहेको राम रसन बच्चा जन्माएर यहाँ हाम्रो मगरसँग बिहे गरिसकेपछि अनि त्यसपछि गीत कस्तो गाउँदो रहेछ त्यो पनि तपाईँहरूले अलिक समय कुर्नुहोस्। अनि म पहिला नाम वाचन गर्छु। विशेष गरी त अब मैले चाहिँ अध्यक्ष शान्त वनेमजी हुनुहुन्छ हङकङ होइन, उहाँ हङकङ चुनान बस्तीको हुनुहुन्छ। अनि उहाँलाई मैले आग्रह गरेको थिएँ, दिदी तपाईँको आमा समूहले धेरै होइन धेरै मान्छेले उद्धार र उपचार गरेको छ, मलमपट्टि लाउनको लागि यी बहिनी र यी बच्चाहरूलाई विशेष गरी बच्चाहरूलाई गर्नु ल्याप्टोजनको लागि भनेर भन्दाखेरि हुन्छ भाइ भनेर कुरै काट्नु नसकी उहाँहरूको समूहले यसरी सहयोग गर्नुभएको छ। आउनुहोस्, उहाँको नाम सुनौँ, तपाईँले सहयोग गर्न सक्नुहुन्छ। सुरुमा हुनुहुन्छ चुनन बस्ती आमा समूह हङकङबाट अलिक फाल्टो चाहिँ 1 2 3 2500 चाहिँ अरूले गर्नुभएको होला, अरू त्यो समूहभन्दा बाहिर मेरो विचारको यो लेखाइ अनुसार चाहिँ। अनि धनकुमारी वानेम हुनुहुन्छ 100 हङकङ। अनि जोन राई हुनुहुन्छ 100, विमला बोखिम 200, सीता राई 100, राधिका बोखिम 100, कमला थामदेन 100, कमला थाङदेन 100, नर्मदा वनेम 101, राधा तेम्बे 101, इन्द्रकुमारी वनेम 115, इन्दिरा कन्दङवा 101, जोन हुक्पा चोङबाङ, जोन हुक्पा चोङबाङ 101, रिक्खी हुक्पा चोङबाङ 101, बुद्रानी जबेगु मेनेङबो, बुद्रानी जबेगु मेनेङबो 101, पर्मिला लिङ्खिम 101, सञ्चरानी लङ्वा लिङ्खिम 251, पवित्र पाङमा 100, शिला राई लिम्बू 106, चेत बहादुर गुरुङ 100, दिलु थोप्रा 101, निर्मला लिङ्खिम 105, कौशिला वनेम 100, मणिकुमार वनेम 100, अन्जना खेवा 101, सुमन लाबुङ 100, महेश लाबुङ 100। यस्तै गरी उहाँले चाहिँ 5276 पठाउनु भएको छ। उहाँलाई हृदयबाट धन्यवाद छ। अनि एकदम उहाँहरूको यो योगदान भनेको आमा समूह तथा सबैले दुई बच्चाको लागि सहयोग गर्नुभएको छ। फेरि पनि उहाँहरूलाई अहिले नाम आएको सम्पूर्णलाई भन्नुहोस्, के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई धेरै धेरै धन्यवाद। अब यो जुनीमा त अब जति पनि सहयोग गर्नुभएको छ उहाँहरूको यो गुण तिर्न नसकौँला होइन। यति नै भन्न चाहन्छु।
अर्को जुनी तिर्ने कुन के कसो?
हजुर।
अब तपाईँ इन्द्रेणीमा जानुभएछ, त्यो कुरा त पहिलोपल्ट थाहा भयो होइन? ओ गीत गाउँदैछ तपाईँको छोराले। लु तपाईँ एउटा इन्द्रेणीमा गएकै हो कृष्ण कँडेलसित?
हजुर, हजुर गएको थिएँ।
लु त मैले पहिलोचोटि सुनेको कि एउटा राम्रो गीत गुनगुनाउनुहोस् त, जहाँ इन्द्रेणीमा तपाईँ गएको बेलाको गीत लु एउटा गुनगुनाउनुहोस्। सबैले कति चाहिँ रुने, कति चाहिँ आँसु खसाउने, कति चाहिँ दुःखको पीडाको मात्रै कुरा गर्ने। एउटा तपाईँ एउटा अपाङ्गता भए तापनि कृष्ण कँडेल इन्द्रेणीमा गएर गाउनुभएको रहेछ, सहयोग पनि गर्नुभयो।
हजुर, यो बेलामा मेरो छोरी एकदमै बिरामी थिए। त्यो बेलामा अनि मैले कृष्ण कँडेलकोमा गएर दोहोरी गाएको थिएँ।
कति सहयोग पनि दिनुभयो?
अनि उहाँले मलाई 34,000 सहयोग गरिदिनु भएको थियो छोरीको उपचारको लागि। उहाँहरूलाई पनि हृदयबाटै धन्यवाद दिन चाहन्छु।
हृदयबाट धन्यवाद। छोरी चाहिँ के अरे, के रोगी अरे तपाईँको त्यो छोरी?
पाठेघरमा ट्युमर,
आमै तपाईँको त भगवान्ले बजा त पाएछ। लु दिल खोलेर, यहाँ पर कोही छैन, कसैले हेरेको छैन, क्यामेरा पनि छैन, कोही पनि छैन, मनदेखि गीत गाउनुहोस् त तपाईँले। सुन्छ नि त मान्छेले पनि होइन?
थाइरोइडले गर्दा घाँटी दुखिरहेछ। अब चाहे जस्तो स्वर त निकाल्न नसकौँला है।
गाउनुहोस् त, कुन चाहिँ गीत गाउनुभएको थियो इन्द्रेणीमा गएर?
एकछिन ल, के पो गाएको थिएँ मैले?
होइन, तपाईँले मनपर्ने गीत गाए पनि हुन्छ। मनपर्ने के छ अहिलेको तपाईँले आएको?
चिन्ता बढ्यो झन् रोएको रोएछ, खुसी छैन मन।
हे रहेछ मेरो करेमै फुटेको भाग्य लेख्ने भावीले भुलेको चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन। अहिले यति नै गाउँछु किनकि थाइरोइडले गर्दाखेरि घाँटी दुखिरहेछ।
तपाईँले गीत त ठिकै तपाईँको समुद्र स्वर छ, तर रहर कसैको हुँदैन, बाध्यता नै हो होइन कि कसो भन्नुहोस् त?
हजुर। हजुर।
यो तपाईँले इन्द्रेणीमा गएर गाउनुको तपाईँको स्वर राम्रो भएर लगेको हो कि त बाध्यताले गएको तपाईँ?
होइन, म चाहिँ पहिला यसरी अहिले त अब इन्टरनेटको दुनियाँ छ नि त, अहिले त फेसबुक मेसेन्जरहरूमा पनि गाना गाउन पाइन्छ, दोहोरीहरू खोलेको हुन्छ। अनि त्यसमा मैले अनलाइन मार्फत दोहोरीहरूमा गीत गाउँथेँ। अनि त्यसमा पनि प्रतिस्पर्धामा भिड्थेँ म। अनि प्रतिस्पर्धामा भिड्ने क्रममा चाहिँ मैले पुरस्कारहरू पनि धेरै जितेको हुन्थेँ। अनि ठ्याक्कै अनि पछि त्यहाँ नानी बिरामी भएर कृष्णको अडोला दादाकोमा गएको बेलामा चाहिँ छत्र साईसँग गाउने अवसर जुर्यो अनि गाएँ पनि।
ए
अनि पहिला राम्रो थियो स्वर, अहिले त अब टेन्सनले पनि होला, मलाई अहिले थाइरोइड छ। थाइरोइडले गर्दाखेरि घाँटीमा सानो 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 बिराहरू आउँछ, थुक निल्न गाह्रो हुन्छ। अहिले चाहिँ त्यसरी स्वर खुलेर म गाउन बोल्न अहिले चाहिँ आजभोलि चाहिँ म धेरै बेर बोल्नु पनि सक्दिनँ, चिच्याएर बोल्न सक्दिनँ, थाइरोइडले गर्दाखेरि गाह्रो हुन्छ।
समस्या समस्या रहेछ होइन।
हजुर।
जे होस्, अत्याधिक पीडित एकदम होइन, यी बहिनीलाई सहयोग गर्नुभयो, राम्रो लक्षण विशेष गरी बच्चालाई होइन। उहाँ अपाङ्ग, श्रीमान पनि कान नसुन्ने होइन। तपाईँले एकदम सही ठाउँमा तपाईँले सहयोग गर्नुभएको छ। किन भन्दा बहिनीको स्वर अत्याधिक राम्रो थिएछ, अपाङ्ग भए पनि पहिला एकदम राम्रो थिएछ। अहिले थाइरोइडले गर्दाखेरि उहाँको समस्या समस्या, अब थाइरोइड उहाँको भयो, उहाँको छोरीको पाठेघर क्यान्सर थियो, अनि बच्चाहरू फेरि जम्ले राम्रो लक्ष्मण जन्मे, ऊ बच्चाको ब्रेन ट्युमर, यी बच्चाको पनि 3वटा अन्डा। अनि तपाईँहरू सोच्नुहोस् भाग्यले के गर्दछ। उहाँहरूले त भोकै भोकै खान पनि नपाउने अथवा काहीँ काम गरेर त पेटको लागि गर्छ, सबैले हामीले गर्छ, धनी या गरिबले सबैले काम गर्दाखेरि पेटको लागि गर्छ होइन। तर उहाँहरूले पेटको लागि गर्नु पनि कामै नपाउने यस्ता खालको भएको छ। तपाईँहरूले पक्कै पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने एक सेयर गर्नुहोस् उहाँहरूको लागि, यो बच्चाको लागि होइन। तपाईँले यो भिडियो हेर्ने बित्तिकै कमेन्ट गर्नुहोस्, फलो गर्नुहोस्, कहाँ कहाँदेखि हेर्दै हुन्छ, कुन कुन देश र कुन कुन चाहिँ ठाउँ होइन, साउदी, कतर, अरब होइन, कुन अरबदेखि हेर्दै हुन्छ, कुन चाहिँ हङकङ, युकेदेखि हेर्दै हुन्छ। तपाईँले सहयोग गर्नुहुन्छ भने यहाँ नम्बर छँदैछ, उहाँको लागि एउटा सहयोग गर्नु भने तपाईँले एकदम राम्रो हुनेछ, मनले गर्ने हो सहयोग भनेको। र अझै नै भन्छु, हङकङ होइन बाट चाहिँ चुनान बस्ती हङकङबाट चाहिँ आमा समूहको ठुलो योगदान छ, उहाँले धेरै सहयोग गर्नुपर्छ। उहाँहरूलाई मेरो मनदेखि र बच्चाहरूको मनदेखि एकदम हृदयबाट तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। यो ल्याप्टोजन होइन तपाईँहरूले सम्हाल्नु, बिस्तारै खुवाउनु है। ल हस् त है, फेरि भेटौँ है त।
हस्, हुन्छ, हस्, हुन्छ, हस्, धन्यवाद।
हस्।